ग्लोभ्सहरू खै त्यो सफा गरिदिन्छ, हामी ह्यान्डओभर गरिदिन्छौँ।
हामी युथहरूका
सरले ह्यान्डओभर गरिबस्छ, सरले त्यो ह्यान्डओभर गरिदिनुहोस्
के मैले हाल्नु म यसो यहाँ क्लिन गरेर हामी पनि क्लिन गर्नु नि त होइन।
भाइहरूलाई।
Okay, sure.
यहाँ युवा let's start somewhere के यो हामी स्टार्ट युथलाई हाल्नु गयो है मैले होइन, युथलाई हाल्नु गयो।
युथहरूले गर्ने भाइ।
Please please please.
पूर्व युवराज, देशको बारेमा के भन्नुहुन्छ अहिले तपाईँ?
तिमीलाई थाहा छैन, मलाई भन्दा तिमीलाई थाहा छैन भाइ, के कुरा यार होइन?
अनि कसो नेपालको राजनीति कसरी अगाडि बढेको छ?
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ?
ल बिस्तारै नरेप्नु होला, हजुरले फोटो किन्न पाउनुहुन्छ अलिक त एक फिट अगाडि गरेर सरकारसम्म।
है
होइन, हाम्रो राजा हाम्रो देश प्यारो छ, हाम्रो राजा हाम्रो देश।
त्यहाँनिर नजाउनु, त्यहाँनिर नगर्नु, हामी काम गर्न आएको, काम गरौँ न यार, सफा गरौँ न, कस्तो होला तिमीहरू?
अब आफू अलि चाँडै।
आफ्नो यो सम्पत्तिलाई आफैले किन सञ्चालन गर्न नपाउने त, होइन? कुराहरू त त्यहाँ पनि छन्, तर चलाउनु विकल्प हो।
आफ्नो गुठी आफै चलाउनु नै विकल्प
यो नै सब गर्न सक्यो भने त्यो नै सबभन्दा राम्रो हो। आफ्नो भनेर हामी एक्लैले चलाउँदैनौँ, हामीसँग त समाज जोडिएको छ। जसै आज उहाँहरूले त हामीमाथि के गरिरहेछ, राज्य भनेर हामीले त हाम्रै भन्ठानेको थियौँ। हिजोको दिनमा पो राज संस्था थियो, उहाँहरूलाई विश्वास गरेर ल है यो सम्पत्ति देउताको सम्पत्ति, ल हजुरले जिम्मा लिने भनेर पो उहाँ जिम्मा लगायो त। आज न राजा रहेको अवस्था छ भने उहाँहरूलाई जिम्मा लाउनु के जरुरी छ? जो चाहिँ आज
भनेपछि पछिल्लो चरणमा विकृति उत्पन्न भएको हो
क्रिस्चियनिटीको जुन उ गर्दै हिँडिराख्नु भएको छ, उहाँहरू स्वयं गुठीमा बस्नेहरूको कतिजनाको परिवारै क्रिस्चियन हुनुहुन्छ, उहाँ नै स्वयं क्रिस्चियन हुनुहुन्छ। यहीँ विकास कोषमा काम गरेकै मै आफू स्वयंले चिनेको छु, कतिजना चर्चै जानुहुन्छ। तर उहाँ
पर्छ अथवा सनातन धर्ममाथि नै उनीहरूले घात पुर्ने खालका काम गरे अथवा उनीहरू बाह्य धर्मप्रति आस्था राखेर गुठी संस्थामा जेसुकै होस् अथवा यो धर्मलाई जे भए पनि केही हुँदैन भन्ने मान्यता राखे,
अवश्य हजुर, आज त्यही भएर त आज यहाँ 500 रुपियाँले एउटा गोठालो पाइने अवस्था छ र अहिले 1200 रुपियाँमा 15-20वटा गाईलाई खान दिन सकिन्छ र हजुर।
त्यसको परिणाम
3000 रुपियाँमा यत्रो मठ जहाँ चाहिँ उहाँ गुठीबाट जुन हामीलाई यहाँ आउँछ, गोरखनाथलाई जुन हामीले गुठीबाट आउने होइन, यो त गोरखनाथकै हो, गुठीले दिने हो, मिलाइदिन पर्ने हो। उहाँबाट अहिले यो 20-25 वर्ष अगाडिको जुन रासन छ, 20-25 हजारले यहाँ यत्रो 50जनालाई यहाँ केही पुग्छ र हजुर? उहाँबाट आएको चामलले त हाम्रो यहाँ बसेको परेवालाई पनि खान दिन पुग्दैन। भनेपछि त्यो लिएर हामी उहाँहरूको किन हामी श्रम गर्न जरुरी छ र? उहाँहरू अस्ति हामी गयौँ, त्यो लिने बेलामा हामी सब फिर्ता गर्न गयौँ, यो दक्षिणा भएन, हामीलाई चित्त बुझेन भनेर हामीहरू पशुपतिमा यहाँ गुठी संस्थान छ, त्यहाँ उहाँहरूको कार्यालय छ, त्यहाँ गएर हामी सबै इन्डिया भारतबाट आएका हामी यहाँ नेपालका सबै साधु सन्त गएर त्यहाँ फिर्ता गर्नु पनि गयौँ। त्यो बेलामा पनि उहाँहरूले त के त हाम्रो महन्त महाराजलाई त तपाईँ त हाम्रो कर्मचारी हो भन्नुभयो। हामी कर्मचारी हो र? उहाँ महन्त भनेको त, महन्त भनेको कि कर्मचारी हो उहाँको?
तपाईँहरूलाई अपहेलित गरे,
हामी कसैको कर्मचारी हो? तलब खाछौँ र हजुर हामी? हेर्नुहोस् त, उहाँहरूले त तपाईँहरू त जो आफ्नै जग्गाको लागि जो हामी लागेका छौँ, हामीलाई त उहाँहरूले त कर्मचारी हो, तपाईँ त महन्त भनेको त हाम्रो कर्मचारी हो भने जस्तो गरिदिनु भयो।
निस्वार्थ भावले धर्म संस्कृतिको लागि लाग्नुभएको तपाईँ।
उहाँलाई त के बिर्सिनु भयो भने उहाँलाई त हामी नाथ सम्प्रदायहरू मिलेर नियुक्ति गरेर त्यहाँ जानुहोस् भनेर त्यो त हाम्रो हेर्नलाई जिम्मा लागेको पो हो त। उहाँ त गोरखनाथको महन्त हो, समग्र नेपालभरिको समग्र यो विश्वभरिकै यो मृगस्थली मठको महन्त नियुक्ति गरिएको छ उहाँलाई त नाथ सम्प्रदायले।
हामी युवा पढ्न छोडेर सफाई गर्नु, पूर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो। तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ र देशभरिका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय अब मातृभूमिलाई बचाउनु छ, यो समय राष्ट्रभक्ति सडकमा आएर देशको माटो बचाउनु छ, देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाई गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पूर्व युवराजको दुई शब्द जाओस्।
एक डोका समातेर एकछिन हो, if you don't mind
पूर्व युवराज तपाईँ
सफा गरौँ न होइन, let's start
okay है,
केही बोलिदिनु न।
किन भयो? हामी काम गर्ने हो।
काम गर्ने।
भाषण सबै दिन्छ होइन, भाषण सबै दिन्छ।
जय चन्द्र सूर्य।
जय नेपाल, जय नेपाल, जय नेपाल।
काम गर्ने।
अगाडि अगाडि अगाडि, प्लिज अलि अगाडि, अगाडि है, अगाडि प्लिज अलि अगाडि। हामी विभिन्न ठाउँमा धाइरहेका थियौँ। मलाई खुसी भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा, एउटा नेपालीपन गोरखनाथको आशीर्वाद पाउँदा आज हर्षित छौँ।
सर तपाईँ अलि
त्योभन्दा ठुलो हर्षित जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पूर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले ल हाम्रो राजनजी प्लिज कम, राजनजी प्लिज कम। ओके बिरुभाइ, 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 गणेश दाले गणेश भाइ, गणेश दाले देऊ।
पछाडि समाइदिनु न यो जोड्ने।
अब चाहिँ यो अभियान स्वच्छताको नारा, प्लास्टिकलाई ब्यान गरेर नेपालको मातृभूमिलाई बचाउनका लागि अब हाम्रो अभियान देशभरि हुनेछ। देशभरिका हरेक कलिला युवाको आँखा आँखामा यो मातृभूमि देखिनेछ। यसका लागि सबैको साथ चाहियो, सबैको माया चाहियो, सबैको ऊर्जा चाहियो अनि एक न एक दिन देश सुन्दर स्वस्थ हुनेछ। Thank you.
दिन सकिन्छ। र सबभन्दा राम्रो त के हुन्थ्यो भने जसरी भारतमा पनि के चलिरहेछ, उहाँहरूले आफ्नो गुठी आफै चलाउनुहुन्छ होइन। त्यस्तै आज हामी धर्ममा पनि आज हामी समाजै यति जागरुक भइसकेका छौँ कि आफ्नो गुठी आफै सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। आज त गुठीले त हामीलाई हामीबाट सबै सम्पत्ति उहाँ राखेर, देउताको सम्पत्ति उहाँ राखेर उहाँहरूले त हामीमाथि शोषण गर्ने, हामीमाथि श्रम शोषण गर्ने काम जस्तो मात्र देखिरहेछ। जस्तै त्यही भएर बरु यो कुराहरू आफ्नै हातमा हामी स्वयंले नै सञ्चालन गर्न सकिने हो भने पनि यसको उन्नति भएर जान्छ। सायद यो गुठीका जति पनि जमिनहरू छ यसको पनि संरक्षण हुन्छ। आज हेर्नुहोस् त गुठी संस्थान भनेको छ, त्यहाँ भएका सबै कर्मचारीहरू पनि आज जेलमा परिरहेको अवस्था छ। आधीभन्दा बेसी सम्पत्तिहरू त आज बेचेर लगिसकेको अवस्था छ होइन। त्यो विधानले पनि अब हरेक जात जाति हरेकले आफ्नो स्वायत्तता पाउने भन्ने आज त संविधानमै लेखिएको पनि छ। हरेकले आफ्नो स्वायत्त राज्य पाउने, स्वायत्त आफ्नो ऊ चलाउन पाउने भनेर त संविधानमा पनि लेखिएको छ, उल्लेख छ। तर त्यसैको आधारमा पनि आज हामीले चाहिँ हाम्रो त्यो बेलामा पनि उहाँहरूले त के त हाम्रो महन्त महाराजलाई त तपाईँ त हाम्रो कर्मचारी हो भन्नुभयो। हामी कर्मचारी हो र? उहाँ महन्त भनेको कि कर्मचारी हो उहाँको?
तपाईँहरूलाई अपहेलित गरे,
हामी कसैको कर्मचारी हो? तलब खान्छौँ र हजुर हामी? हेर्नुहोस् त उहाँहरूले त तपाईँहरू त जो आफ्नै जग्गाको लागि जो हामी लागेका छौँ, हामीलाई त उहाँहरूले त कर्मचारी हो, तपाईँ त महन्त भनेको त हाम्रो कर्मचारी हो भने जस्तो गरिदिनु भयो।
निस्वार्थ भावले धर्म संस्कृतिको लागि लाग्नुभएको तपाईँ,
उहाँलाई त के बिर्सिनु भयो भने उहाँलाई त हामी नाथ सम्प्रदायहरू मिलेर नियुक्ति गरेर त्यहाँ जानुहोस् भनेर त्यो त हाम्रो हेर्नलाई जिम्मा लागेको पो हो त। उहाँ त गोरखनाथको महन्त हो। समग्र नेपालभरिको, समग्र यो विश्वभरिकै यो मृगस्थली मठको महन्त नियुक्ति गरिएको छ उहाँलाई त नाथ सम्प्रदायले।
तर गलत व्यक्तिको एउटा परिणामले गर्दा
तर उहाँहरूको गुठीले त के हेरिराख्नु भएको छ त, उहाँको कर्मचारी भन्ठानिराख्नु भएको छ। थियो होला सायद हिजो कुनै दिनमा थियो होला, आफ्नो रक्सी खाएर बस्ने साधु पनि थिए यहाँ, त्यो बेला उहाँहरूले त्यो भन्ठान्नु स्वाभाविकै हो। तर आज त त्यो अवस्था छैन नि, उहाँहरूले बुझ्नु पऱ्यो नि यो कुराहरू होइन।
साँच्चीकै महाराज गुठी संस्थाले कुनै पनि किसिमको अपमान तपाईँहरूलाई नगरोस्।
जुन धर्म संस्कृति परम्परा जोगाउनको लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यो भूमिकालाई राज्यले पनि ध्यान दिनुपर्छ, गुठी संस्थाले पनि मनन गर्नुपर्छ। हामी यही चाहन्छौँ, नेपालीहरू जसले धर्म संस्कृतिप्रति आस्था राख्छन्, हिन्दू धर्म संस्कृतिप्रति आस्था राख्ने नेपालीहरूको लागि यो न्यायोचित हुँदैन। जुन अन्याय भएको छ त्यसलाई राज्यले पनि सुनोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। महाराजको समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
मलाई त एकदम राम्रो लाग्छ।
ठिकै छ नि त्यो।
ठिक छ, तपाईँलाई राम्रो लाग्छ?
तपाईँ राम्रो लाग्छ, मलाई राम्रो लाग्छ।